हेलो गाइज हैन, म चाहिँ यो औषधि बनाउँदैछु है। हाम्रो चाहिँ कुनै विषादी होइन है गाइज, यो चाहिँ हाम्रो डेड गएको बच्चाको अब हामीले आमा बुवा हैन आफ्नो छोराछोरीलाई खुवाउनेहरू औषधिहरू, दबाईहरू, कुनै जुनै ट्याब्लेट भयो होस्, अब जुनै ऊ पनि खोकीको औषधि बच्चा हामीले डेड गयो भनेर फाल्छ नि, तर कहिले नफाल्नुहोस् है। ल हेर्नुहोस्, यस्तो बनाउनुहोस् हैन। हाम्रो फलफुलमा चाहिँ यसरी हाम्रो चेरीको बोटमा अब हैन यसरी हाल्दैछु। हेर्नुहोस्, अब हाम्रो चाहिँ यसरी चेरी यसरी फल्दैछ है, हेर्नुहोस् गाइस। अब चेरीहरू फल्दैछन्, यता अङ्गुर फल्दैछ। अङ्गुरमा चाहिँ यस्तो भयो गाइस हैन, यस्तो भयो क्या। अनि योहरू सबै हट्छ क्या। यो हाम्रो चाहिँ अर्ग्यानिक हामीले खाने औषधि हो हैन। हेर्नुहोस्, यसरी मजाले चाहिँ पम्प लगाइदिनुहोस् यो औषधिले हैन। हामीले खाने औषधि हो, कुनै विषादी होइन। अब यस्तै गरेर चाहिँ आफ्नो अर्ग्यानिक बनाउने हो क्या। हेर्नुहोस् गाइस हैन, आफ्नो अर्ग्यानिक फलमा अर्ग्यानिक मल नै हालौँ हैन, विषादी नछरौँ। हामीले यस्तै गरेर चाहिँ धेरै फललाई राम्रो बनाउन सकिन्छ भने हामी पनि स्वस्थ रहन सकिन्छ। हेर्नुहोस् गाइस हैन, यस्तै गरेर हामी छर्दैछौँ यसलाई। यस्तै गरी हामी चाहिँ मजाले छरेर अङ्गुरको झुप्पा झुप्पामा परोस् हैन, वा कुनै फलफुल होस्, मजाले त्यो फलमा पर्ने गरी क्या। यो कुनै विषादी होइन त, हामीले खाने औषधि हो। जुनै ट्याब्लेट होस् अथवा जेसुकै होस्, ठुलो पम्पले चाहिँ हाल्दाखेरि अलिक धेरै जान्छ क्या, औषधि थोरै थियो। हामी चाहिँ यस्तै गरेर चाहिँ अर्ग्यानिक बनाएर बेच्छौँ। हजुरहरूलाई पनि अङ्गुर चाहिए हैन, कुनै विषादी नहालेको, कुनै मल प्रयोग नगरेको। यो चाहिँ फेरि यो चाहिँ के गरेको त भन्नु होला हैन। यो चाहिँ हाम्रो कुनै औषधि चाहिँ औषधि नै हो हजुर। हेर्नुहोस्, यो चाहिँ हामीले खाने औषधि है, हामीले खाने औषधिलाई प्रयोग गरिन्छ। हामीले चाहिँ हो कति दाजुभाइ दिदीबहिनीहरूले चाहिँ डेड गएको औषधि फाल्नुपर्छ भन्नुहुन्छ नि, तर नफाल्नुहोस् कि। ल हेर्नुहोस्, यसरी आफ्नो फलफुलमा मजाले लगाउनुहोस्। डेड गयो यो त काम छैन भन्ने हुन्छ नि, हामी सबैको सोच त्यो त्यही हुन्छ है, तर होइन है साथी हो। हेर्नुहोस्, हामी यसरी आफ्नै फलमा मजाले फलफुलमा छरेर चाहिँ कुनै किराहरू चाहिँ बस्नु दिँदैन, किराहरू लाग्नु दिँदैन। हेर्नुहोस् है, यो अलि छर्न ढिलो भएको, म अफिस म बाहिर बाहिर हिँड्नु पर्यो। हेर्नुहोस् त, सबै यसरी झरिरहेको छ हेर्नु। अब यो अबको चाहिँ कुनै पनि झर्दैन गाइज। हेर्नुहोस्, अबको चाहिँ कुनै पनि झर्दैन। यो विषादी छर्न चाहिँ हुँदैन। हामीले चाहिँ यो अर्ग्यानिक टमाटर छ है साथी हो। हेर्नुहोस् है, टमाटरमा पनि यस्तो गरी हामीले जुन खेती लगायो होइन, जे लायो त्यसैलाई चाहिँ हामीले यो औषधिहरू चाहिँ प्रयोग गरिदिनु भयो भने आफूले किनेको पैसा पनि बचियो। हेर्नुहोस्, यहाँ खोर्सानी छ हाम्रो चाहिँ, यता पनि खोर्सानी पनि हेर्नुहोस् त, यस्तो गरेर चाहिँ स्प्रे गर्यो भने अनि यो बढी भएको चाहिँ हामीले चाहिँ के गर्ने, फेद फेदमा हालिदिने कि। त्यसको जुन हाम्रो यो बिरुवाहरू हुन्छ नि, त्यसको फेद फेदमा हालिदिए पनि फुलसुल हाम्रो फुलतिर किरा लाग्ने होइन, अनि खोर्सानी साग यता उता जेसुकै होस् त्यसैमा चाहिँ किरा लाग्यो भने चाहिँ यसरी गरेर चाहिँ तपाईँहरूले पनि स्प्रे लगाइदिनुहोस् है। आफूले डेट गएर फाल्नुभन्दा अलिकति पानी हालेर चाहिँ त्यसैलाई हामीले गरिदिनु सक्छौँ। हेर्नुहोस्, यस्तो गरी हामीले चाहिँ स्प्रे गरेर यहाँ स्ट्रबेरी, फेरि कस्तो खालको स्ट्रबेरी भन्नु होला नि, यो स्ट्रबेरी नै हो है हजुर। फेरि यो दुई थरीको स्ट्रबेरी छ कि मसँग चाहिँ। यो चाहिँ स्ट्रबेरी दुई थरीको छ है मसँग चाहिँ स्ट्रबेरी चाहिँ। म हुँदा चाहिँ हप्तामा के अरे महिनामा एकचोटि चाहिँ यो हालेको हुन्छु क्या, हेर्नुहोस् है। अहिले म चाहिँ बाहिर गएको भएर यो अब अलि फुलहरू पनि हालिदिनु भयो भने राम्रो हुन्छ। जुन यसरी किराले खाएको हुन्छ नि मजाले हेर्नुहोस्, यसरी किराले खाएकोहरू पनि सबै यो किराहरू पनि झर्छ क्या यसले, र यसलाई पनि अलिक भिटामिन पुऱ्याउँछ होइन। अरू चाहिँ यो ड्रागन फ्रुटमा पनि म हाल्छु। यो ड्रागन फ्रुटको हाँगा आएछ है, लु लु ल ल यसरी काटिदिन्छौँ। यसलाई अब चुल्या छैन मैले चाहिँ होइन। यो फुलहरू पनि हेर्नुहोस् है गाइस होइन, यो फुलहरू पनि मजाले हालिदिने। यो जुन किराहरू हुन्छ किराहरू उसको सबै बिग्रिन्छ हेर्नुहोस् है। यो फुलको हाँगा कसले लर्काएको होला? हावाले? हो, मेरो फुलको चाहिँ हाँगा लर्काएछ गाइस होइन। हेर्नुहोस् है, यस्तो राम्रो फुल छ। मसँग चाहिँ यो गुलाबको फुल चाहिँ कति थरी छ र? 3 थरी कि 4 थरी? आहा, बाँधिदिनु पर्ने छ नि त।
त्यति गर्दा नि हुन्छ, बाँध्नु पर्दैन।
यस्तै गरेर राखेको छु गाइस होइन। भयो। बिरुवामा चाहिँ यहाँ यो चाहिँ कुनै औषधि होइन होइन, हाम्रो चाहिँ यो हस्पिटलको बेलुकाको औषधि चाहिँ बिहान बुढीले बनाएर आएछ, म अफिस गएर आउँदा। अब यही हाम्रो यही फलफुलमा यसरी छर्ने, किरा मर्छ होइन, अनि किराहरू मर्ने, यताहरू अब किरा लाग्न नदिने हुन्छ। अब अङ्गुरमा हेर्नु न है, हेर्नु न गाइस होइन, अङ्गुरमा यस्तो किरा लागेको छ क्या, यस्तो यस्तो भएको छ क्या, यस्तो गऱ्यो होइन। अब यो सबै अब यसरी चाहिँ हामीले होइन स्प्रे गरिदियो भने यो कुनै विषादी होइन है, यो भनेको हाम्रो हस्पिटलबाट ल्याएको दबाईहरू हुन्छ। हाम्रो आमा बुवा होइन, दाजुभाइ दिदीबहिनी जुनै दबाई होस् के, जुनै औषधि होस्, तपाईँ उसमा हाम्रो नानी बाबुहरूलाई खुवाउने औषधिहरू हुन्छ, खोकीको हुन्छ, कुनै औषधि नफाल्नुहोस् क्या। यी यसरी फलफुलमा होइन स्प्रे गरिदिनु भयो भने धेरै राम्रो हुन्छ क्या, कुनै किरा लाग्न दिँदैन। हेर्नुहोस् होइन, किरा लाग्न नदिने। र यसलाई अझ यसमा भिटामिन ट्याब्लेट हुन्छ नि हाम्रो क्याप्सुल, भिटामिन क्याप्सुल पनि चेरीमा पनि हाल्छु फर्स्टमा, पहिला अङ्गुरमा हालौँ।
चेरी पनि हाल्नु न।
मेरो चाहिँ अङ्गुरमा होइन यतापट्टि यस्तो किरा लागेको हो कि के भएको हो होइन, भएर झरिरहेको छ क्या मेरो चाहिँ अङ्गुरहरू। किन झरेको हो, के भएको हो, हेर्नु नि गाइस होइन, यस्तो भएको छ क्या, किन झरिरहेछ भने मलाई पनि थाहा छैन क्या। अनि त्यही भएर मैले चाहिँ यो औषधिको प्रयोग गरेर हाम्रो यो चाहिँ कुनै विषादी होइन, हामीले खाने औषधिहरू हो होइन, हामीले खाने औषधिहरू युज गर्ने हो। डेढ गएकोहरू हामीले कहिले नफाल्नुहोस् क्या,